बेकाममा बजार आउने गाड़ीहरूमाथि पुलिसको गिद्देनजर। अब कुनै खास काम बिना नै बजार आउने गाड़ीहरूमाथि पुलिसले गिद्देनजर राख्न सुरु गरेको छ, ताकि कोरोना भाइरसको संक्रमणलाई समाप्त गर्न पालन भइरहेको देशव्यापी लकडाउनको उद्देश्य पूर्ण हो। यसैबीच आज दिउँसो मास्क बिना नै बाइकमा दार्जिलिङ सहर आएका एक युवकलाई पुलिसले मास्क किनेर लगाउन लगाएको थियो, ताकि कोरोना संक्रमणबाट बाँच्नको लागि मास्क लगाउन अनिवार्य नै भएको छ। यसैले मास्क नलगाउनेहरूमाथि पनि पुलिसले विशेष ध्यान दिइरहेको छ। भाइ, के तपाईँले मास्क नलगाउनु भएको थियो?
हजुर दा।
के अन्त अहिले किन्नु के भने तपाईँलाई पुलिसले के?
पुलिसले मलाई मास्क लाउनु भन्नुभयो हो, मास्क लाउनु भन्नुभयो।
ए, मास्क चाहिँ किन लाउनु भएको थियो नि तपाईँले?
होइन, दोकानमा छोडेको छु नि त मास्क, ती ल्याउनु बिर्सेछु, त्यही अहिले पुलिसमा मास्क किनेर लाउनु भन्नुभयो।
यति मात्र होइन, आज दिउँसो एक युवकलाई दार्जिलिङ पुलिसले जोडतोडको साथ सोधखोज गर्दा उनी आवश्यक कामले गर्दा नै बजार आएको स्पष्ट भएपछि मात्रै पुलिसले उनलाई छोडिदियो। भिड। अलिक भिड।
त्यसले अहिले यङ केटा रहेछ, अन्त त्यसले भन्दा थियो म मार्केटिङ गर्नु आएको। अन्त त्यो जस्टिफाई गर्नुको लागि त्यसको होटलको म्यानेजरलाई फोन गर्यो। अन्त म्यानेजर साँच्ची नै भन्यो त्यसलाई छिटो छिटो मार्केटिङ गर्नु, तर उसको चाहिँ आउनु चाहिँ ढिलो भएको छ। अन्त म्यानेजरलाई सेटिस्फाइड एन्सर दिएको भनेर उसलाई मार्केटिङ गरेर छिटो छिटो फर्किनु भनेको।
जनतालाई के भन्न चाहनुहुन्छ अहिले पनि जो निक्लिरहेको छ?
अन्त हामीहरू त्यही खोजिराखेको छ, त्यो फाल्टु को को घुमिराखेको छ, त्यो भयो भने तिनीहरू पक्रिनुको लागि हामीहरू कोसिस गर्दो रहेछ। तिनीहरू पार्टीले पक्रेर स्पेसिफिक केसमै डाल भन्नु, स्पेसिफिक केस हुन्छ र त्यसमै जान्छ।
दार्जिलिङ पुलिसले जनतालाई आफ्नो घरमा नै बसेर लकडाउनलाई सफल बनाउने साथै कोरोनालाई पराजित तुल्याउने पनि अपिल गरिरहेको छ।